यो खास हजुर के को यात्रामा अघि बढिरहनु भएको छ?
यो मेरो यात्रा भनेको आत्मा शान्ति, राष्ट्र शान्ति होस् भनेर म यो मङ्सिर 9 गतेदेखि यात्रा सुरु गरेको हो।
हजुर
म अहिले 69 वर्षको भएँ।
हजुर
मेरो नाम रामभक्त कौडिण्य प्याकुरेल हो।
हजुर
मेरो घर रतुवामाई नगरपालिका वार्ड नम्बर 8 मोरङ हो।
हजुर।
म अहिले हिँडेको 9 महिना 23 दिन भयो।
भनेपछि अहिले यो जुन यात्रामा लागिरहनु भएको अहिले 9 महिना 23 दिन भइसक्यो। कतिवटा जिल्ला चाहिँ घुमिसक्नु भयो यसरी यो यात्रालाई अगाडि बढाउनु भयो?
16 जिल्ला घुमेर यो 17औँ जिल्लाको 5वटा पालिका सकेँ।
अहिले दोलखासँग 17वटा जिल्ला घुमिसक्नु भयो।
अब 4वटा दोलखाको अब 4वटा बाँकी छ।
हजुरको लक्ष्य चाहिँ कतिवटा जिल्ला चाहिँ घुम्ने यसरी प्लान बनाइराख्नु भएको छ हजुरले?
लक्ष्य मेरो भनेको यो अधिराज्यभरिका पालिका जति सबै, त्यसमा पनि वडामा पनि पुगेसम्म एउटा नयाँ इतिहास बनाऊ, नेपाल चाहिँ पुरै घुमेर भन्ने मेरो लक्ष्य।
हजुर भन्ने योजनामा लागिरहनु भएको छ। अब यो दोलखाबाट अबको बाँकी यात्रा तपाईँको कता सुरु हुन्छ?
अब यहाँ दोलखाबाट यो के अरे सिन्धुपाल्चोक त्यो जानेछ, त्यो दसैँ पछाडि हुन्छ होला।
हजुर। यसरी यात्रा गरिराख्दाखेरि हजुरलाई के छ, यात्रामा कतिका चुनौतीहरू थपिएका छन्?
चुनौती त यस्तै हो, पानी झरी, उकालो ओह्रालो, अब यस्तो कहीँ खान पाइँदैन, कहीँ अब धेर खान पाइन्छ।
हजुर। जसरी यसरी यात्रा गरिरहँदाखेरि हजुरलाई अन्य व्यक्तिहरूले कतिको सहयोग गर्नुहुन्छ?
सहयोग गर्नुहुन्छ, अहिले सहयोग गर्ने मान्छेहरू हुनुहुँदो रहेछ। अब एक दुई त अब फटा हुन्छन् नि।
यति बेला हजुरको यो जुन आवाज चाहिँ संसारभरिका लगायत इन्टरनेट अनलाइनबाट विश्वभरिबाट सबैले न्युज दोलखासँग केन्द्रित रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूले हेरिरहनु भएको छ। समग्रमा के भन्न चाहनुहुन्छ?
समग्रमा के भन्नुपर्छ भने हामीहरूले जन्म लिएपछि एउटा केही गर्नुपर्छ, शान्ति हुने काम गर्नुपर्छ।
हजुर
सबै जनतालाई आफू आफू पनि शान्ति हुनुपर्छ। शान्ति बिना केही सफल हुँदैन। जतिसुकै क्रान्तिले मात्रै केही काम दिँदैन, क्रान्ति पछाडि शान्ति हुनुपर्छ।
हजुर।
र मेरो यही आह्वान जताततै छ, यस्तै लेखेर हिँड्दैछु।
जुन अहिले लेखिरहेको पनि देखेँ, यो लेख्नुको कारण चाहिँ के होला हजुर?
सत्य कर्म गर, यो सत्य कर्म गर आनन्दले मर।
यो जुन लेख्नुको कारण
सत्य कर्म गर्यो भने आनन्द आउँछ, मृत्यु पनि राम्रो हुन्छ।
हजुर जहाँसम्म पुग्नुहुन्छ त्यहाँसम्म एउटा न एउटा कुनै एउटा प्रभाव छोड्नुहुन्छ,
मेरो निर्देशन यही छ, जहीँ तहीँ भित्ता हुँदै यो पिल्लर हुँदै जहाँ म यही लेख्दै।
लेख्दै हिँड्नु भएको छ। हस्, धन्यवाद हजुरलाई।
ल हस्।